नेपालको कलाकारिताको क्षेत्रमा, चलचित्रको क्षेत्रमा अत्यन्तै लामो समयसम्म सेवा दिएर हामी सबैलाई कृतज्ञ बनाउने आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व निर शाहज्यू, संविधान सभाका पूर्व अध्यक्ष, माननीय मन्त्रीज्यू, सांसदज्यूहरू, आज पुरस्कृत हुने नयाँ प्रतिभा, अत्यन्तै लोकप्रिय उदीयमान प्रतिभाहरू, त्यसैगरी नेपालको कला जगतमा, फिल्म क्षेत्रमा, अभिनयको क्षेत्रमा असाधारण योगदान पुर्याउन र सम्पूर्ण उपस्थित कलाकार एवं कलाप्रेमी मित्रहरू र दाजुभाइ दिदीबहिनीहरू, आज सम्मानित र पुरस्कृत हुने निर शाहज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँलाई पुरस्कृत गरेर, सम्मानित गरेर उपयुक्त काम भएको छ, सुयोग्य पात्रको समुचित छनौट भएको छ भन्ने मैले विश्वास लिएको छु। आज दुई प्रकारको छनौटको, यसभन्दा अगाडि पनि त्यही भएको थियो। हरिप्रसाद रिमालजीलाई एकातिर हामीले सम्मान गरेका थियौँ भने नयाँ पिँढीका कलाकारहरूलाई पनि सम्मान गरेका थियौँ। यसपल्ट पनि त्यस्तै गरेका छौँ। पुरानो इतिहास योगदानको कदर गरेका छौँ, सम्मान गरेका छौँ। हामी अलिक पछाडि छौँ, आज पछाडि छौँ हामी, तर सधैँ पछाडि थिएनौँ। कलाको उत्पत्ति भएको भूमि यो हो। यस धरतीमा कलाको उत्पत्ति, अभिनयको उत्पत्ति भएको, सङ्गीतको उत्पत्ति भएको, साहित्यको उत्पत्ति भएको भूमि नै यही हो। केही शताब्दी हामी अलिकति पछाडि पऱ्यौँ, मैले धेरै ठाउँमा भन्ने गरेको छु। यहाँ अत्यन्तै अन्वेषक, अनुसन्धाता, सर्जकहरूको जन्म हुने ठाउँ हो। ऋषि मुनि विद्वान यहीँ जन्मिए। सङ्गीतको सिर्जना गर्ने, नाट्यको सिर्जना गर्ने नटराज यहीँ पैदा भए। वाद्यवादन यहीँ सुरु भयो। सङ्गीतका सप्तस्वर यहीँ सुरु भए, साहित्यका नवरस यहीँ सुरु भए, नाट्यविधा यहीँ सुरु भयो। दुनियाँमा कहीँ भएको थिएन, यहीँ भएको। अभिनय यहीँ सुरु भयो। कला, कलात्मकता, कलाकारिता यी सबै यसै भूभागमा सुरु भए। यो त्यसै कारण भनियो यो कला, संस्कृति, साहित्य, सभ्यता, अन्तरिक्ष कसले पत्ता लगायो? अन्तरिक्ष आकाश सबैले देख्थे, तर ग्रह नक्षत्र के हुन्, तिनको गति के छ र तिनको प्रभाव के छ हाम्रा पुर्खालाई थाहा थियो, किनभने उनीहरूले ग्रह नक्षत्रहरू गनेका थिए, उनीहरूको गति हेरेका थिए। यसर्थ आज दुनियाँका प्रसिद्ध साहित्यकारहरूभन्दा अगाडि मेघदूत, अभिज्ञान शकुन्तलम जस्ता कुराहरू कालिदासले लेख्थे।
अभिनयहरू हुन्थे यस ठाउँमा। गङ्गाको तट, बागमतीको तट त्योभन्दा बढी गर्मी नहुने, कोशीको तट त्योभन्दा बढी। यी ठाउँहरूमा वेदका ऋचाहरू तयार हुन्थे, ज्ञान प्राप्त गर्ने कोसिस हुन्थ्यो, ध्यान हुन्थ्यो, तप हुन्थ्यो। यी सबै कुराहरू यस ठाउँमा हुन्थे। त्यसकारण मैले प्रधानमन्त्री भएर 2 वर्ष अगाडि भारत जाँदा मुम्बईमा भारतीय सिनेकर्मीहरूसँगको एउटा भेटघाट मिलाएँ र मैले उहाँहरूलाई भने, अरू अरू देशतिर गएर तपाईँहरू रमाइलो गर्न जानुहुन्छ भने केही छैन, तर सुन्दर फिल्म सुटिङ गर्ने हो भने नेपाल नआएर कता अन्त जानुहुन्छ तपाईँहरू, नेपाल आउनु। मैले उहाँहरूलाई भने, कला, art should be embraced by the nature. नेचरले अङ्कमाल नगरेको कला त्यो कला जस्तै हुँदैन। अझ फिल्म त, फिल्म अभिनय सँगसँगै ब्याकग्राउन्ड कस्तो छ भने मान्छेको ध्यान जान्छ, कति साथ दिएको छ। नेपाल वास्तवमा दुनियाँको फिल्म सुटिङका लागि पनि हब हुन सक्छ। 23 गते म भारत भ्रमणमा जाँदैछु। 24 गते साँझ मैले भारतीय कलाकारहरूसँगको भेटघाट र एउटा डिनर कार्यक्रम राखेको छु। त्यो यसकारण कि उहाँहरूलाई नेपाल बारे राम्रो धेरै थाहा छैन कि क्या हो, मैले उहाँहरूसँग अलिकति इन्टरेक्सन गर्न खोजेको छु। क्यामेरा जति राम्रो भए पनि ब्याकग्राउन्डको राम्रो ठाउँ नभएपछि के खिच्नुहुन्छ उहाँहरू? त्यसकारण म उहाँहरूसँग भेटघाट गर्दैछु। त्यसका निम्ति पहिलोपल्ट होला सायद भन्छु म, यसपल्ट नेपालको सिने क्षेत्रबाट स्थापित कलाकार प्राइम मिनिस्टरको इन्टुरेजमा सामेल गराउँदैछु। कोही कलाकार प्रधानमन्त्रीको भ्रमण टोलीमा सामेल हुन्छन् यसपल्ट। यो एउटा सङ्केत हो, फिल्म इन्डस्ट्रीलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा मेरो ध्यान छ भन्ने कुरा। भारत भ्रमणबाट फर्किने बित्तिकै भारतीय film industry, art, literature and film industry, खास गरी फिल्म इन्डस्ट्रीसँग सम्बन्धित मान्छेहरूसँग, कलाकारहरूसँग, अगुवा कलाकारहरूसँग, भारतका अगुवा कलाकारहरूसँग काठमाडौँमै वा नेपालमा एउटा तुरुन्तै नै इन्टरेक्टिभ प्रोग्राम गर्दैछु। कसरी यो दुईटा ठाउँका इन्डस्ट्रीहरू सँगै जान सक्छन्, दुई देशका इन्डस्ट्रीहरू कसरी सँगै जान सक्छ। अहिले त्यसको तयारी भइ नसकेको हुनाले मैले तपाईँहरूलाई दिनहरूको बारेमा र सहभागिताको बारेमा राम्ररी भन्न नसकेको हो, तर तपाईँहरू जानकार रहनुभए हुन्छ। म आग्रह गर्न चाहन्छु, अहिलेको सरकार देशको विकास सम्पूर्ण क्षेत्रमा हुनुपर्छ त्यो ठान्छ। विकास, समृद्धि, आर्थिक उन्नति, प्रगति यो सबै आवश्यक छ। यसका निम्ति कसैले सोच्न सक्छ, केही केही सोच्न सक्छ मान्छेले, यो त उत्पादनमा लागेन नि खर्च भनेर सोच्न सक्छ। तर मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले दिइरहेका मनोरञ्जनमा मनोरञ्जन मात्रै हुँदैन, सामाजिक शिक्षा, सामाजिक जागरण, परिवर्तनको उद्घोष हुन्छ। त्यसकारण एउटा सेक्टरलाई हामीले एउटा सेक्टरको रूपमा मात्रै हेर्नु हुँदैन। यसै पनि स्वतन्त्र ढङ्गले मनोरञ्जन आफै पनि एउटा महत्त्वपूर्ण विषय हो, तर मनोरञ्जन, शिक्षा र सन्देश वा समाचार, जानकारी, यी सबै पक्ष यसभित्र मिसिएका हुन्छन्। म कलाकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी धेरै बहकिन जरुरी छैन। हामी फिल्म कस्तो बनाऊँ, तपाईँहरू कहाँ एउटा प्रसिद्ध भनाइ छ, कथाले मागे अनुसार भन्ने। म भन्छु समयले मागे अनुसार फिल्म बनाउनुहोस्, देशले मागे अनुसार फिल्म बनाउनुहोस्, परिवर्तनका लागि जस्तो माग छ त्यस्तो फिल्म बनाउनुहोस्। त्यसमा ग्ल्यामर चाहिँ हुँदैन र। तर यदि देशले नमागेको कथाले माग्यो, कथाले नमागेको ग्ल्यामरले पस्कियो भने अलिकति कसो कसो लाग्छ। सरकारको गच्छेले भ्याए अनुसार सरकारले सहयोग गर्छ। सरकार तपाईँहरूको साथमा छ, तपाईँहरू ढुक्क हुनुहोस्। अघि भर्खर मात्रै अर्थमन्त्रीले संसदमा देशको अर्थतन्त्र र आर्थिक अवस्थाका बारेमा, मौद्रिक र वित्तीय स्थितिको बारेमा, आय र व्ययका परिस्थितिहरू कस्ता छन्, अवस्थाहरू कस्ता छन्, त्यसको बारेमा श्वेतपत्र भर्खर जारी गर्नुभएको थियो। देशको अर्थतन्त्रको स्थिति उत्साहजनक नभएको मात्रै होइन, अत्यन्तै प्रतिकूल छ। यस प्रतिकूल अवस्थामा हामी अगाडि बढ्नुपर्नेछ। त्यसकारण हामीसँग सीमा कम छ, तर सीमा कम भए पनि यदि सामर्थ्यमा मात्रै प्रेम र सम्बन्धहरू नापिने भएको भए दुई चारजना धनीको बाहेक गरिबको त प्रेम नै हुँदैन थियो होला। तर सम्बन्ध, माया ममता र प्रेम भनेको त सामर्थ्यसँग मात्रै नापिँदैन, भावनासँग नापिन्छ र त्यसले के कस्तो भाव राखेको छ त्यससँग नापिन्छ। म यति भन्न सक्छु, हाम्रो सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूको विकास हुन पर्दछ। त्यसभित्र साहित्यको क्षेत्र, कलाको क्षेत्र, कलाभित्र पनि सङ्गीतको क्षेत्र, फिल्मको क्षेत्र, अभिनयको क्षेत्र, विभिन्न क्षेत्रहरू पर्छ। र फिल्म निर्माण, अभिनय, त्यसलाई उपयुक्त ढङ्गले प्रस्तुत गर्ने, ती कुराहरूलाई परिमार्जित गर्दै लानुपर्ने हाम्रो आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। हाम्रा कलाकारहरू ओस्कार पाउन धेरै ढिलो हुनुपर्ने अवस्थामा देख्दिनँ। अलिकति साधन स्रोतको हामीसँग कमी छ अहिले, नत्र भने संसारमा नेपाली जति सुन्दर कोही हुन्छन् र सुन्दरताको हिसाबले अरू असुन्दर हुन्छन् भने होइन, अरू पनि सुन्दर छन्, तर खालि मैले भनेको नेपाली अलिक बढी भनेको मात्रै हो, अरूको चित्त नदुखाइकन। त्यो त शास्त्रमा पढे हुन्छ। उहिले शास्त्रमा हेर्नुभयो भने पनि दुनियाँका कुन शास्त्रमा मेनका, उर्वशीहरू जस्ता सुन्दरी कुन शास्त्रमा कहाँ छन्? हाम्रो कृष्ण भनेपछि कति हुरुक्क हुन्थे यही ठाउँका मान्छेहरू नि। राम भनेपछि कति हुरुक्क हुन्थे, उहाँ लङ्कादेखि आएर रावणको बहिनीले बिहे गर्छु भनेर हुरुक्क।
यो त ह्यान्डसमहरुको देश, अब ब्युटिफुल पिपलको देश हो। अब यस ठाउँमा अलिकति कला परिष्कृत गरिदिएपछि निर्णायकले पनि कायल हुनुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले आफूलाई त्यस ढङ्गले प्रस्तुत गरौँ, आत्मविश्वासका साथ अगाडि बढौँ। फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउनका लागि साथीहरूले जे गर्नुभएको छ त्यसका निम्ति म संस्थालाई धन्यवाद भन्न चाहन्छु। धेरै ठुलो योगदान गर्नुभएको छ। तपाईँहरूले हामीलाई त ऋण लाउनु भएको छ, हामीले त यति आनन्दले तपाईँहरूले थाहा पाउनु भएको छैन। तपाईँहरूले गीत बनाउनुहुन्छ, तपाईँहरूले सङ्गीत भर्नुहुन्छ, तपाईँहरूले मिठो स्वरमा गाउनुहुन्छ, कहाँ कहाँ सुने भन्ने तपाईँहरूले थाहा पाइराख्नु हुँदैन, भएको हुँदैन। हामी सुनिराखेका, आनन्द लिइराखेका हुन्छौँ। तपाईँहरूले त्यसरी गुण लाउनु भएको छ हामीलाई। तपाईँहरू कति समयसम्म पसिना बगाई बगाइकन नाचेर, सिकेर, अभ्यास गरेर त्यसरी नाच्नुहुन्छ, नृत्य गर्नुहुन्छ, नृत्य प्रस्तुत गर्नुहुन्छ। हामी आरामले हेरेर मनोरञ्जन लिइरहेका हुन्छौँ। तपाईँहरूले हामीलाई गुण लगाउनु भएको छ। तपाईँहरूले कला मार्फत अत्यन्त स्वादिष्ट ढङ्गले सन्देशहरू, सकारात्मक कुराहरू प्रवाहित गरिरहनु भएको हुन्छ। त्यो कुराहरूलाई हामी ग्रहण गरिरहेका हुन्छौँ, लाभान्वित भएका हुन्छौँ। त्यसरी तपाईँहरूले गुण लगाइरहनु भएको छ हामीलाई। त्यसकारण म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस विशेष कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको उत्साहका लागि धेरै धेरै धन्यवाद।